लु।
आफ्नो बाबुना।
नानी कहाँ गयो होला त्यहाँको मान्छेहरू दोकान बन्द गरेर? कस्तो गर्छौ नानी तिमी? गर त, कस्तो अरे? गर न यसो। कसरी नानी? खै बाबाले साइकल ल्याएन त, फेरि गर्नु त।
बाबा।
छैन। अब कसरी बस्नु यहाँ चाहिँ? अरे अरे, आमामामा, कहाँ बसेको लु? आ ए, कपाल भूत लगाइदिएर हेर न यसले। त मलाई त राम्रो कपाल गरेको देख्ने। अरे त म त, अरे अरे, फेरि ओर्ली गएछ त नि, ओर्ली गएछ त। फेरि हेर न।
उसलाई चाहिँ यहाँ लड्छ भनेको नि।
ट्याङ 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 ट्याङ। यहीँ मात्रै खेलाउनु ल, लु खेलाउने, चित्त बुझाउने ल। ओके भन न। चम्किने पानी चम्किने, घुम्नु जानु त सम्झिने पानी चम्किने। खै म लडाइदिइराख्छु लु। जाने अब किलिङ किलिङ खेल्न। उयो गुन्डी। लडाइराख्दिनँ म। अनि तिमी यहीँ खेल्दै गर्नु ल। नजाउँ ल घुम्नु त ल। तिमी यो साइकल खेलाउनु। यता हेर न, भूत जस्तो देखियो तिमीलाई। यता हेर न। कपाल चाहिँ कस्तो छ हामी। यहाँ आऊ त, यहाँ आऊ त, एउटा काम गराउँछु दिदी। औ सानो, यहाँ आउन, काम गराउँछु दिदी। को बढी छाडा हो? ए, अनि तिमी चाहिँ को? ज्ञानी हो र? म त तिमी पो एक नम्बरको बढी छाडा लाग्छ त नि।
होइन, कोही कोही बेला चाहिँ म बढी हुन्छ कि।
अँ अँ।
कोही कोही बेला मात्रै ज्ञानी हुन्छ।
ए, धेरै बढी छाडा हुन्छ हौ। लडाइदिइराख्नु। ल ल, म गएको ल ज्ञानी, भात पनि पकाउँछु ल म। ल ओ ज्ञानी बच्चा, यता हेर्नु न। रिसाएको? फेरि बढी छाडा भइगयो नि दिदीसा, बढी छाडा हो। ओके, 1 2 3 गो। लडाएपछि त यसरी कुद्दैन नि फेरि चेन ल। अँ, चक्का कुद्दैन। अरे। होइन होला।
किलिङ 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 कहाँ आइपुग्यो नानी, कहाँ आइपुग्यो?
पकाउनु क्या मैले यहीँ यतिकै चलाइदिनु न चिजमा तपाईँ नहुन है चलाइदिनु न मैले यतिकै तपाईँ यसो गरिदिनु है।
म कस्तो गर्दिनँ हौ?
यस्तो।
त्यस्तो गर्ने फुर्सदै छैन मेरो, भात पकाउनु पर्ने, मामा पनि पकाउनु पर्ने छ नि। यो चाहिँ घुमाउने लु। लु खेल्दै बस्नु ल अब। यसो बाहिर यसो अलिअलि निस्किँदाखेरि पनि अलिक हल्का महसुस हुँदो कस्तो फ्री भएको क्या। त्यो धेरै मोबाइल खेलेर खेलेर ल अलिक कस्तो डिप्रेस जस्तो भएको छु क्या म, अनि आत्तिने भइरहेको छु नि, त्यही भएर मन अर्कै भइरहेछ क्या। अनि यसो नानीहरूसँग खेल्नु मन लाग्छ खै, अनि अब आफूलाई आफूलाई कस्तो अर्कै कस्तो अर्कै फिल भइरहेछ क्या, रुनु मात्रै मन लाग्छ अनि धेरै सोध्छु अनि त्यस्तै भइरहेछ। त्यो मोबाइलले गर्दा भएको अरे। अब हेरौँ, म मोबाइल अलिक कम हेर्ने गर्छु, कोसिस गर्छु, सक्छु कि सक्दिनँ। मोबाइल बगैर बस्नु त सकिँदैन, अनि त्यही भएर पनि साह्रो भइरहेछ, केही काम पनि छैन, त्यही भएर पनि होला। अब अरू ठाउँ घुलमिल हौँ भन्दाखेरि सक्दिनँ, अनि मोबाइल मात्रै छ, मोबाइल हेरेर बस्छु, अनि त्यही भएर पनि अलिक बिरामी जस्तो खै अर्कै भइरहेछ। ल बाबु यहाँ खेल्दै गर्नु ल, कहीँ नजानु ल, यहीँ हुनु ल, म बसेर आउँछु।
तपाईँ मामु भइसक्यो नि, तपाईँ मामु भइसक्यो। अनि मैले हेरेको कतारी तपाईँ मामु भइसक्यो नि, मामु मामु।
साथीहरू त्यस्तै भइरहेछ हौ, अलिक टाउकोहरू दुखिरहेछ। अनि अहिले म चाहिँ के भन्छ अलिक कम गरी हेर्छु मोबाइल हेर्ने, यसो कोही कोही बेला मतलब अब चाहिँ कस्तो बनाउँछु भने रुटिन म बिहान उठ्ने बित्तिकै हेर्दिनँ मोबाइल होइन, अनि दिउँसो एकछिन आराम, दिउँसो एकछिन हेर्छु, अनि बेलुका राति सुत्ने बेलामा एकछिन हेर्छु, त्यति दुई टाइम हेर्छु। हेरौँ म सक्छु कि सक्दिनँ, त्यति कन्ट्रोल गर्नु कोसिस गरी हेर्छु। अनि त्यति पनि भएन भने बिहान एकछिन हेर्छु, अनि खानासाना पकाइसकेर एकछिन, अनि त्यसपछि दिउँसो 12-1 बजीतिर एकछिन, अनि बेलुका। अनि म चाहिँ धेरै मोबाइल मात्रै हेरिरहेको छु, काममा केही हुँदैन नि त, अनि त्यही भएर त्यो कन्ट्रोल गर्नै सक्दिनँ क्या म। अनि त्यही भएर म दिनमै कतिचोटि हेर्छु होला र, बिहान उठ्ने बित्तिकै हेर्छु, अनि त्यसपछि फेरि भात पकाउँदा पनि हेर्छु, दिउँसो आराम गर्दा पनि, अनि बेलुका खाना पकाउँदा पनि हेर्छु, अनि कति हेर्छु त हेर्नु न, अनि रातभरि पनि हेर्छु, निन्दै लाग्दैन क्या मलाई मोबाइल हेरेर। अनि त्यही भएर कोसिस गरी हेर्छु मोबाइल बेगर सुत्ने, हेरौँ सक्छु कि सक्दिनँ। के गर्नु त हौ, हेर्नु न अनुहारै कस्तो अर्कै भइसकेको छ पुरै, त्यो कोहीसँग बोल्नु पनि सक्दिनँ क्या। अनि त्यही यसो कोही कोही बेला मात्रै निस्किन्छु। अनि गाउँको आन्टीहरूले पनि भन्छ क्या, साथीहरूले मतलब अब आन्टी काकीहरूले पनि भन्नुहुन्छ, तिमीले कस्तो घरदेखि बाहिर निस्किँदैनौ, यसो निस्किनु, तटक बटक गर्नु, अनि पो फ्रेस हुन्छ, उयो हुन्छ भन्छ क्या। अनि कोही कोही बेला मात्रै निस्किन्छु नि त म त घरदेखि बाहिर, अनि त्यही भएर त्यस्तो भन्नुहुन्छ। अनि अब म चाहिँ कस्तो भने बाहिर निस्क्यो भने अनेकौँ कुरा हुन्छ क्या, धेरै कुराहरू हुन्छ नि त, अनि त्यो कुराहरू त दिमागमा लिइरहन्छु क्या, अनि त्यही खेलाइरहेको हुन्छ नि, त्यही भएर पनि गाह्रो पर्छ सास फेर्नु मलाई, अनि बिरामी भइरहेको छु।
मलाई चाहिँ भिडियो बनाउनु खासै चाहिँ आउँदैन। अब कता कता जाउँ भने पनि त्यता जाने ठाउँ छैन नि त, अनि त्यही भएर पनि खासै बनाउँदिनँ। अनि कति दिन भइसक्यो, 2-3 दिन भएको थियो भिडियो नबनाएको, अनि अल्छी लाग्यो। अनि त्यही भएर यसो बनाऊँ कि भनेर आज चाहिँ सोचेको। हेरौँ कस्तो हुँदो रहेछ। सुरुदेखि गाउ त। खैनी चुरोट चाख्न पाउन्न, बाहिर केटी राख्न पाउन्न,
मान्छेले मान्छे धोका दियो भने कता हान्छु,
सानदिनेलाई सानदिन्छु,
मान्छेले मान्छे
सानदिनेलाई सानदिन्छु।
म कता कता हान्छु, कता हान्छु, कता हान्छु, धोका दियो भनेको
अर्को गाउ त।
कता हान्छु, कता हान्छु,
अर्को
धोका दियो भने धोका देऊ,
बादल वर्षा बिजुली हो। धर न। एउटा आँखा कहाँ गयो दिदीसाको? यता आऊ न हौ।
कालो चस्मा भन्छ, कालो चस्मा भन्छ।
नानीसँग हल्का रमाइलो गरेको।
किन छिर्न थालिहाल्यो?
खै हामीले चाहिँ च्याउ चाहिँ देखेको छौँ, खाने चाहिँ हो कि होइन? हेरौँ है हात्तीहरू। नानीलाई डराउँदै त्यहाँ गइरहेको छ कि, अनि यसो हेरेको त च्याउ पो रहेछ त। अनि अस्ति त्यो पहिला हामी खान्छौँ क्या, अनि खै खाने हो कि होइन? पर खै। हैट, कसरी पानीमा डुब्नु? हँ, के अरे? यहाँ छ क्या च्याउ? च्याउ
कलिलो कलिलो टिप्छ नानीसँग गरेको।
छ त ऊ।
उयो काठको चाहिँ टिप्न, कलिलो कलिलो टिपेर भुइँको हेर्नु पर्छ।
भुइँको? भुइँको हेर त।
जा जा बहिनीसँग।
अर्काले मार्दैन?
के को माछ हौ हेत्तेरिका।
मलाई चाहिँ डर लाग्छ। नजाऊ त त्यहाँ भुइँमा। अरे त्यहीँ बस्नु। यहाँ काठे च्याउ रहेछ। लु कहाँ गएको? ला ऊ झरी गयो। छैन, यति नै रहेछ हौ। अरू सबै सिबु रहेछ। लु जाउँ जाउँ। आऊ यहाँ, यहाँ बोक ल। आऊ यता। किन त भुइँमा गएको त? हेर न, ऊ कट्टु पनि लाग्दैन। अघि पसिसक्यो के मैले नपस भन्दा पस। हेर न अल्छी। आऊ यता, यहाँ छ मैले बोकेको। वाउ, उता अलिकति छ, यहाँ अलिकति छ। छ हौ, यहाँनिर बाँसघारीमा अलिअलि छ त्यहाँ। लु भयो, त्यसो भए जाउँ।
अब केला ल लगेर।
दुई तिनवटा मात्रै छ।
केला ल लगेर।
च्याउ टिपौँ भनेको च्याउ पनि नटिप्ने अरे अल्छीले।
मोबाइल खिचिएको त।
यो अल्छी हो, अल्छी।
आइज न त केला अब।
दुईवटा मात्रै छ नि, यो बाउलाई कुट्नुपर्छ।
जानु दुईवटा चाहिँ म बोक्छु।
च्याउ भेटेर खुसी भएको अरे हामी दिदी चाहिँ।